अमेरिका र इजरायलले इरानको सबैभन्दा ठूलो तेल निर्यात केन्द्र खार्ग टापुमा ठूलो आक्रमण गरेको छ। इरानी मिडियाका अनुसार इरानको लागि महत्वपूर्ण स्थान मानिने खार्ग टापुमा श्रृङ्खलाबद्ध आक्रमण भइरहेको छ। खार्ग टापुलाई इरानको अर्थतन्त्रको मेरुदण्ड पनि मानिन्छ, किनकि यसले इरानको कच्चा तेल निर्यातको करिब 80 देखि 90% हिस्सा ओगटेको छ। यसमा ठूलो तेल टर्मिनल, पाइपलाइन, भण्डारण ट्याङ्की र तेल भर्ने सुविधा रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सम्झौता गर्न र हर्मुजको जलडमरू मध्य खोल्न दिएको 48 घण्टाको समयसीमा मंगलबार सकिएसँगै आक्रमण सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
Into something that had to be done. We're getting very close to finishing.
इरान अमेरिका युद्ध सम्बन्धी पछिल्लो अपडेट अनुसार इरानको सारियार सहरमा एउटा विस्फोटक क्षेप्यास्त्र एक आवासीय भवनमा लाग्दा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। यस आक्रमणपछि इरानका केही भागहरूमा रेल सेवा र विद्युत आपूर्ति अवरुद्ध भएको बताइएको छ। यसैबीच इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले मंगलबार चेतावनी दिँदै अमेरिका रेड लाइन पार गरेमा मध्यपूर्व बाहिरसम्म प्रतिकार गर्ने र वासिङटन तथा उसका सहयोगीहरूलाई तेल र ग्यासबाट वञ्चित गराउने जनाएको छ। उक्त चेतावनी राज्य नियन्त्रित टेलिभिजन मार्फत प्रसारण गरिएको थियो। इरानी अधिकारीहरूका अनुसार मंगलबार अमेरिका इजरायलद्वारा गरिएका हवाई आक्रमणका क्रममा कम्तीमा दुईवटा पुल, रेल पूर्वाधार र एक प्रमुख राजमार्गमा क्षति पुगेको छ। धार्मिक सहर कोम नजिकको एउटा पुल र केन्द्रीय सहर कासनमा रहेको रेल पुलमा आक्रमण गरिएको थियो। त्यस्तै उत्तर इरानको मुख्य सहर ताब्रिजलाई तेहरानसँग जोड्ने महत्वपूर्ण राजमार्ग पनि बन्द गरिएको छ। उक्त मार्ग जानाजान हुँदै जाने गर्दछ, जहाँ तब्रिजबाट करिब 90 किलोमिटर टाढा भएको आक्रमणपछि यातायात अवरुद्ध भएको समाचार संस्था इर्नालाई उद्धृत गर्दै अधिकारीहरूले बताएका छन्। आक्रमणमा मुख्य रूपमा इरानी सेनाका बंकर, सैन्य अड्डा तथा मिसाइल लन्चरहरूलाई लक्षित गरिएको छ। तेल सम्बन्धी पूर्वाधारलाई भने प्रत्यक्ष रूपमा निशाना नबनाइएको बताइएको छ। खार्गद्वीप बाहेक पनि अमेरिका र इजरायलले इरानका विभिन्न सहरहरू, रेलमार्ग तथा पुल जस्ता संरचनाहरूमा आक्रमण गरेको बताइएको छ। खार्गद्वीपमा भएको आक्रमणपछि आईआरजीसीले चेतावनी दिँदै अब धैर्यको सीमा टुटिसकेको उल्लेख गरेको छ। उसले अमेरिका र उसका सहयोगीहरूको पूर्वाधारमा यस्तो आक्रमण गर्ने चेतावनी दिएको छ, जसले उनीहरूलाई वर्षौंसम्म यस क्षेत्रको तेल र ग्यासबाट वञ्चित गराउनेछ। साथै क्षेत्रीय सहयोगी देशहरूलाई पनि इरानले अहिलेसम्म असल छिमेकीको नाताले धेरै संयम अपनाएको स्मरण गराएको छ। गत महिना पनि अमेरिकाले खार्गद्वीपमा आक्रमण गरेको थियो, जसमा नौसेनाका बारुदी सुरुङ भण्डारण स्थल र मिसाइल बंकरहरू नष्ट भएका थिए। यद्यपि तेल सम्बन्धी संरचनाहरूलाई ठूलो क्षतिबाट जोगाइएको थियो। आक्रमणका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई समाप्त गर्ने चेतावनी दिएका छन्। उनले आफ्नै शैलीमा ट्रुथ सोशलमा लेख्दै आज राति एक सम्पूर्ण सभ्यता समाप्त हुन सक्छ भन्ने बताएका छन्। यो चेतावनी उनले दिएको हर्मुज जलडमरू मध्य खोल्नका लागि तय गरिएको समयसीमा आज राति सकिन लाग्दा आएको हो। ट्रम्पले निरन्तर रूपमा इरानमाथि स्थलमार्गबाट सैन्य कारवाहीको धम्की दिँदै आएका छन्। उता इरानले पनि आफ्नो धैर्य समाप्त हुँदै गएको बताउँदै अमेरिका र उसका सहयोगी देशहरूलाई निशाना बनाउने चेतावनी दिएको छ। ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्, आज राति एक सम्पूर्ण सभ्यता समाप्त हुनेछ, जसलाई फेरि कहिल्यै फर्काउन सकिने छैन। म यस्तो चाहन्न, तर सम्भवतः यस्तै हुनेछ। तर अहिले हाम्रो यहाँ पूर्ण रूपमा सत्ता परिवर्तन भएको छ, जहाँ अझ समझदार र कम कट्टर सोच भएका मानिसहरू प्रभावशाली छन्। त्यसैले केही अत्यन्तै उत्कृष्ट र क्रान्तिकारी कुरा पनि हुन सक्छ। आज राति हामीलाई थाहा हुनेछ, जुन विश्व इतिहासकै सबैभन्दा महत्वपूर्ण क्षणमध्ये एक हुन सक्छ। 47 वर्षदेखि चलेको जबरजस्ती, भ्रष्टाचार र मृत्युको श्रृङ्खला अन्त्य हुनेछ। इरानका महान जनतामाथि भगवानको कृपा रहोस्। यसअघि व्हाइट हाउसमा आयोजित एक सम्मेलनमा पनि उनले हर्मुज जलडमरू मध्य खोल्न चेतावनी दिँदै इरानका ऊर्जा संयन्त्र र पुलहरू ध्वस्त पार्ने कुरा दोहोर्याएका थिए। उनले इरानलाई एकै रातमा समाप्त गर्न सकिन्छ भन्दै निर्धारित समय अघि सम्झौता नभए कुनै पनि बेला सम्भवतः मंगलबार राति नै कारवाही हुन सक्ने बताएका थिए। साथै इरानका नेताहरू वार्तामा रहे पनि सम्झौता हुने नहुने स्पष्ट नभएको बताएका थिए। यता इरानले अस्थायी युद्धविरामको प्रस्ताव अस्वीकार गरिसकेको छ। यसैबीच इजरायलले पनि इरानको रेल प्रणालीमा आक्रमण गर्ने चेतावनी दिएको छ। इजरायल डिफेन्स फोर्सेसले इरानी नागरिकलाई रेल सेवा प्रयोग नगर्न आग्रह गरेको थियो। त्यसपछि दिउँसो विभिन्न स्थानहरूमा आक्रमण गरिएको जनाइएको छ। मंगलबार उत्तर पश्चिम इरानको तब्रिज जन्जान राजमार्गमा रहेको पुल, याहया आबाद रेल पुल तथा खार्गद्वीपलाई निशाना बनाइएको थियो। ट्रम्पको स्ट्रेट अफ हर्मुज खोल्ने समयसीमा नजिकिँदै गर्दा इरानी राष्ट्रपतिले भने 1 करोड 40 लाख भन्दा बढी नागरिक देशको रक्षाका लागि जीवन बलिदान गर्न तयार रहेको पुष्टि गरेका छन्। राष्ट्रपति मसुद पेजेश्कियानले एक्समा पोस्ट गर्दै आफू पनि देशका लागि बलिदान दिन तयार रहेको बताए। 1 करोड 40 लाख भन्दा बढी गर्वित इरानीहरूले आफ्नो जीवन इरानको रक्षामा समर्पित गर्न तयार रहेको घोषणा गरेका छन्। म पनि इरानका लागि बलिदानी भएको छु।
छु र हुनेछु, उनले लेखेका छन्। यसअघि इरानका उपखेलकुद मन्त्री अली रेजा रहिमीले खेलाडी, कलाकार, विद्यार्थी र शिक्षकहरूलाई पावर प्लान्ट वरिपरि मानव श्रृङ्खला बनाउन आह्वान गरेका थिए। यो कदम अमेरिकी राष्ट्रपति ट्रम्पको निर्धारित अल्टिमेटमसँग सम्बन्धित थियो, जसमा उनले इरानले स्ट्रेट अफ हर्मुजबाट ढुवानी पुनः सुरु नगरेमा देशका सबै पावर प्लान्ट र प्रमुख पुलहरूमा बमबारी हुने चेतावनी दिएका थिए। ट्रम्पको तेहरानलाई सम्झौता गर्न वा नागरिक पूर्वाधारमा आक्रमणको चेतावनी दिने समयसीमा नजिकिँदै गर्दा इरानका लागि कुवेतका राजदूत मोहम्मद तौतुन्जीले भने खाडी राष्ट्रहरूलाई यस क्षेत्रमा त्रासदी हुनबाट रोक्न आफ्ना सबै कूटनीतिक र राजनीतिक प्रयासहरू प्रयोग गर्न आग्रह गरेका छन्। तौतुन्जीले एएफपीसँग भने, हामीलाई आशा छ कि यस क्षेत्रका देशहरूले यस्तो त्रासदी हुनबाट रोक्नका लागि आफ्ना सबै क्षमता प्रयोग गर्नेछन्। उनले अमेरिकी आक्रमणले क्षेत्रबाट ऊर्जा निर्यातको पूर्ण समाप्ति निम्त्याउन सक्ने बताए। इरानले एक महिनाभन्दा बढी समयदेखि अमेरिकाका अड्डा र सम्पत्तिमा प्रतिक्रिया स्वरूप ड्रोन र मिसाइल आक्रमण गरेको छ, जसले खाडी क्षेत्रभरि नेतृत्वलाई लक्षित गरेको थियो। यस क्रममा विमानस्थल, तेल र ग्यास पूर्वाधार स्थल, बन्दरगाह, होटल र आवासीय क्षेत्रहरू समेत प्रभावित भएका छन्। तौतुन्जीका अनुसार तेहरान यस क्षेत्रमा तनाव बढाउन चाहँदैन र निरन्तर कम गर्ने प्रयासमा छ। साथै अन्य देशहरूको पहललाई लगनशीलता र सद्भावका साथ समर्थन गर्छ। यस्तै पाकिस्तानमा कार्यरत इरानका राजदूत रेजा अमेरी मोगदमले मंगलबार एक्समा भने, युद्ध अन्त्यका लागि भइरहेको मध्यस्थता महत्वपूर्ण र संवेदनशील चरणमा पुगेको छ। उनले थप विवरण नदिई सद्भाव र रचनात्मक पहलहरूले युद्ध रोक्न मद्दत गरिरहेको बताएका छन्।